एउटा बिल्डिङबाट अर्को बिल्डिङमा जानको लागि ब्रिज बनाइराखेको भयो। यहाँ वालमा चाहिँ नि एउटा गजब रेड पातहरू भएको प्लान्ट। तपाईहरुलाई सन्चै हुनुहुन्छ होला। आज हामी अक्सफोर्ड जाँदैछौँ। बिहानै निस्केको बुहारी नानी भन्ने कि अब हामी त छोरी नै भन्छौँ। बाटो चाहिँ नि एकदम तुफान स्पिडमा हामी गइरहेकै छौँ। हेर्नुहोस्, दायाँ बायाँ मजाको रुखहरू छन्, अलिअलि हुस्सु पनि लागेका छन्। मोटरवेलाई छोडेर साइडमा लाग्यौँ अब M40मा।
अब यसमा 28 माइल्स।
यता हिँड्दै यता ब्रेक लियो। बिहान 7 बजे निस्केका भयौँ, गाडीबाट निस्किँदैछन्। ब्रेकफास्ट खाँदै आयो मोटरवेमा रोकेर
हामी अक्सफोर्डतिर लाग्नेछौँ।
ब्रेकफास्ट खाइवरी निस्क्यौँ। अब बाबु ड्राइभ गर्दैछन्, गन्तव्यतिर लाग्छ। लगभग 1 घन्टाको बाटो अझै बाँकी छ।
अब हामीले मोटरवे छोड्दैछौँ अहिले। अब चाहिँ ए रोड।
बस चाहिँ नि ग्रिन हुँदो रहेछ। अब पहिला चाहिँ नि हामी पार्किङ खोजेर पार्किङ गर्नु पर्यो। कार पार्कको चाहिँ नि गाडी पार्क गऱ्यौँ।
तिनवटा फ्लोर छ, यो अब सबैभन्दा ग्राउन्ड फ्लोर भयो।
ग्राउन्ड फ्लोर,
माथि ग्रिनमा पनि
माथि टप फ्लोरमा आयौँ क्यारे। यहाँबाट अलिकति चाहिँ नि यो बाहिरको दृश्यहरू चाहिँ नि कम्प्लिट पुरा जस्तो देखिने भएकोले हामी यहाँ आयौँ है।
त्यो त्यहाँ टुप्पो टुप्पो देखिरहेको
टुप्पो टुप्पो देखिरहेछ बाहिरको दृश्यहरू।
त्यहाँ त्यो
मेन चाहिँ नि अब घुम्ने एरिया चाहिँ नि यो भयो। यो चाहिँ नि अलिकति यो सपिङ कम्प्लेक्सको माथि आएर देखेको दृश्य भयो। अहिले तल गएर हामी बाटै बाटो घुम्छौँ। अहिले चाहिँ नि हेर्नुहोस्, अब सपिङ सेन्टर यहाँ निकै ठुलो रहेछ। यहाँ चाहिँ नि पार्किङ गऱ्यौँ। अक्सफोर्डमा अलिकति खुल्ला भएकोले कि के होला, यहाँ बढी चिसो जस्तो लाग्यो मलाई है। हुन त आज बिहानदेखि अलि शीत जस्तो पानी परिरहेछ, त्यसैले पनि होला। अब मेन चाहिँ नि हामी यहाँबाट सुरु गर्छौँ। अब घुम्न यता पछाडि भनौँ होइन, यताबाट सुरु गर्छौँ। ल यता चाहिँ नि यता साइकलहरू यहाँ रोकिराखेको हेरेर पनि साइकल चढ्नेहरू धेरै छन् भनेर बुझ्न सकिन्छ। रुखै देखाउनु मन लाग्छ के अरे मलाई। पातहरू त झरिसकेको छ अलि रातो रातो। प्रिजर्भ भयो के अरे यहाँभित्र। अब यहाँको अब पुरानो गेट यो हेर्नुहोस् दुईपट्टि। यहाँको बस अलिकति कलर फरक आउँदो रहेछ, अलि ग्रिन टाइपको आउँदो रहेछ। लन्डनमा चाहिँ नि रेड टाइपको बस, यहाँ चाहिँ नि अक्सफोर्डमा चाहिँ नि यस्तो टाइपको। ओहो, यहाँ चाहिँ नि ओहो, यहाँ एउटा चाहिँ नि माथिको पिक्चर चाहिँ चट्ट राखिदिएको रहेछ। हेर्नुहोस्, अब यो माथिको डाँडाको चाहिँ नि यही नै भयो पिक्चर माथिबाट। यहाँभित्र चाहिँ नि के होला अब, के हो? ए यो चाहिँ नि छिर्ने मात्र, आखिर यहीँभित्र रहेछ। ल जे होस्, माथि चाहिँ जानु नमिल्ने भयो क्या अरे। ल यहाँ त हामीलाई अब खासै माथि यस्तो डाँडा चढ्ने रहर त छैन हामीलाई, जति नै हाम्रो ठाउँमा छ चढ्ने ठाउँ। अहिले चाहिँ नि हेऱ्यौँ मात्र हामी। 1000 वर्ष अगाडि यो चाहिँ नि मान्छेहरूलाई यहाँ हात बिचमा अब टाउको दुईतिर हात हालेर फाँसी दिने ठाउँ हुँदैछ।
सेन्चुरी 17 सेन्चुरीमा चाहिँ यो मोनेस्ट्री बिल्ड भयो। त्यसपछि यहाँ चाहिँ एट्याक भएको चाहिँ नि 1000 16मा यो रिओपन त भयो होइन। बिल्डिङ बनाउनु 71मा सुरु भएर चर्च 74मा बनाएर फेरि अलमोस्ट 70 वर्षपछि यहाँ यो के भन्छ राजाले एट्याक गरेर सबै डेटहरू मिलाएर
डेटहरू लेखेको रहेछ। यिनीहरूले टक टक लाएर मिलाएर त्यहाँबाट वाच गर्ने होला। यो चाहिँ नि
अन्त देखिन्छ तपाईँले
ल हेर्नुहोस् है, प्रिजनको मान्छे अहिले स्याम्पलको लागि चाहिँ नि राखिरहेछ होइन।
बोलाइरहेको
पुरा सेतो कपडा
देखिन्छ।
लाउनु दिएर होइन, अलिकति टल्किन्छ, देखिन्छ नि, हाम्रो आँखाले चाहिँ देखिन्छ होइन। अब हेर्नुहोस् यो रोडको बिचमा हो, यो जेलभित्र थुनेको मान्छेहरू भिजुअलाइज गरेर राखिदिएका छन् है। भेट्न आउँदाखेरि ऊ चेनहरू लगाएको है यस्तो। यो चाहिँ नि अब जेलमा भेट्ने यसरी नै होला यहाँ। अब यो चाहिँ नि वाल चाहिँ नि अब अहिले चाहिँ नि एक साइड यो ओपन गरेर राखेको हुनसक्छ साइड। यो अक्सफोर्डको साइडमा घुम्न सुरु गरेका छौँ। यहाँ चाहिँ नि अलिकति अब कलेजहरू हुने भएकोले चाहिँ नि यहाँ कलेजै कलेज छ के अरे यहाँ, त्यही कारणले गर्दाखेरि स्टुडेन्टहरू बढी। हेर्नुहोस् अगाडिको दृश्यहरू, बसहरू हरियो, हरियो पनि राम्रै बसहरू चाहिँ तन्न हो आएको आइ गर्दो रहेछ। हेर्नुहोस् यहाँ बसमा पनि अक्सफोर्ड लेखेको देख्न सक्नुहुन्छ। कति लामो लामो बस आइरहेका छन्। रोड भने अब धेरै ठुलो चाहिँ देखिँदैन, तर चाहिँ नि बसहरू ठुल्ठुलो बसहरू चाहिँ नि यहाँ लाग्ने गर्छन्। अब हेर्नुहोस् तल पेटी भने अलि फराकिलो छ भनौँ। यो चाहिँ नि पुरानो घरहरू स्याम्पलको रूपमा अहिले पनि राखी छाडेका छन् है। ल बसहरू खासै मान्छेहरू छैन, तैपनि आफ्नो टाइम अनुसार टाइमिङमा जाने आउने गरिरहेका छन्। यहाँ चाहिँ नि हेर्नुहोस् तपाईँहरूको अब हाम्रो पछाडि, मेरो पछाडि झिलिमिली लाइट बाल्न चाहिँ नि यहाँ सुरु भइसकेको रहेछ। अब हामी चाहिँ नि यही रुट अनुसार चाहिँ नि घुम्न जाँदैछौँ। हेर्नुहोस् अब त्यो अनुसार छिरिसकेका छौँ। ओ एउटा चाहिँ नि ठिक्क यो चाहिँ नि अब यो पहिला जस्तो छ, अहिले पनि त्यस्तै लाग्यो मलाई। 2010मा पनि हामी यहाँ घुम्न आएको थियौँ एकपटक। हेर्नुहोस् कति मजाले यो सबै स्टोनहरू ढुङ्गाहरू हालेर बनाएको आउँदो रहेछ। घुम्न आउनेहरूको क्रम जारी छ, फोटोहरू नि भइरहेछ। यता हेर्नुहोस् अब ग्रुप ग्रुप घुम्न आएकाहरू पनि छन् के अरे। जाउँ। मजाले ढुङ्गा चाहिँ नि मजाले बिछाइरहेको छ तल, पुरानो टाइपको, एकदम पुरानो। अब पिच गर्ने स्टाइल यस्तो होला सायद।
यहाँको एउटा यो अर्को चाहिँ नि अब यहाँको स्टुडेन्टहरू घुमाउनु लिएर आयो होला यो। यहाँभित्रको दृश्यहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अब म एक राउन्ड घुमिदिएको छु यहाँ चाहिँ नि। अब हामी यहाँभित्र घुमघाम सकाएर अब यहाँबाट निस्किँदैछौँ। हो, नेक्स्ट पार्ट। यहाँ त अब एकदम यो हेर्दै हेरौँ हेरौँ लाग्ने। हेर्नुहोस् है, यो अहिले यहाँ एउटा चाहिँ मैले देखाउन गइरहेको छु। यो चाहिँ नि एउटा बिल्डिङबाट अर्को बिल्डिङमा जानको लागि ब्रिज बनाइराखेको भयो। अब हामी यताबाट घुम्दै अगाडि बढ्नेछौँ। यहाँ चाहिँ नि बाटो हेर्नुहोस्, बाटो लगभग 20-25 फिटको होला। अब पेदी हेर्नुहोस्, अब मान्छे हिँड्नको लागि, बटुवा हिँड्नको लागि पेदी चाहिँ निकै फराकिलो छन् यहाँ। ग्रुप ग्रुप घुम्न आएकाहरू पनि हुनुहुन्छ। कति राम्रो पेटीहरू, कति ठुलो, एकदम सफा सुन्दर। यहाँभित्र पनि अब घुम्ने ठाउँ त यहाँ टन्नै छन्, कति घुम्ने। यहाँभित्र त्यही नै हो, खासै छैन। यता जाउँ है। यहाँ ग्रुप ग्रुप घुम्न आएकाहरू पनि त्यत्तिकै हुनुहुन्छ। यहाँ हाम्रो मान्छेहरू आउँदैछन्। अनि बिचमा भने यो अब रोड नै हो के अरे, रोडको बिचमा यो उडनको गमलाहरू बनाइदिएर सत्त मान्छे बस्न राखिदिएका छन्। हेर्नुहोस्, अब यहाँ चाहिँ नि मान्छेहरूलाई चाहिँ नि बस्नलाई चाहिँ नि एकदम सुविधा कि। अहो, यहाँ वालमा चाहिँ नि एउटा गजब रेड पातहरू भएको प्लान्ट है, गजब राम्रो रहेछ, राम्रो लाग्यो मलाई चाहिँ नि। टक्क टाँसेर गएको सजाएर राखेको छ जे होस् रुखहरू, प्लान्ट भनौँ। मान्छे हिँड्ने पेटी र फुटपाथ र यो चाहिँ नि बिचमा गाडी हिँड्ने बाटो एउटै लेभलमा सबै एउटै टाइपमा बनाएको रहेछ। हल्का मार्केट पनि, मार्केटभित्र पनि छिर्यौँ हामी। यहाँको अब सानो गल्लीमा पनि मार्केटहरू, सानो बाटोमा एक साइडमा पसलहरू लगाएका छन्। यता चाहिँ नि पपुलर ठाउँ रहेछ कि के हो, यो मान्छे चाहिँ नि यो पसलमा चाहिँ नि निकै भिडभाड रहेछ।
खाने ठाउँ भिडभाडै छ। गाडी पनि आउन नमिल्ने, साइकल मात्र आउन मिल्ने बाटो रहेछ यो। यो अक्सफोर्डको अलिकति टुरिस्ट एरिया। होइन, पिलरै हालिरहेछ, आउन मिल्दैन। हेर्नुहोस् अब यहाँ चाहिँ नि चर्चहरू, यहाँ चाहिँ नि साइकल चलाउनेहरू बेसी नै छ जस्तो, ल्यानै साइकल पार्किङ। एउटा यतालाई चाहिँ नि प्लान्टलाई मजाले जोगाएर राखेछ नि, हेर्नुहोस्। अब यहाँ तल चाहिँ नि पेटी छ के अरे, एउटा यसको लागि स्पेसै छैन, मजाले जोगाएर राखिदिएछ वालमा। हेर्नुहोस्, अघि यो प्लान्टलाई नजिकबाट पनि निकालेर अघि हेऱ्यौँ, यो पुरै घरमा यो प्लान्ट चाहिँ राखिदिएछ, ठ्याक्क मिलाएर एकदम झ्यालझ्यालमा नपर्ने गरेर है। तल चाहिँ जमिनबाट एउटै रुख गएछ, साइड मिलाएर टक्क राखिदिएछ। आज चाहिँ नि यहाँ हातै ठिराउने चिसो भएको छ बरु। मार्केटको साइडमा आइपुगिसकेका छौँ फेरि। हेर्नुहोस् आज चिसो चिसो छ, घाम त आज देख्नै पाएको छैन। हामी फेरि मार्केटतिर छिर्यौँ। अब हाम्रो गाडीको पार्किङ पनि यहीँ भयो। यताको अक्सफोर्डमा यो मार्केट चाहिँ नि ठुलो जस्तो लाग्यो मलाई, एरिया ठुलो पनि होला यहाँ। यता चाहिँ नि एउटा बिल्डिङबाट अर्को बिल्डिङ जोड्न पुल भयो, ब्रिज भयो, तल चाहिँ नि यो नै भयो। यता अर्को साइडमा हेर्नुहोस् चिटिक्क। अब यहाँ चाहिँ ठाउँ ठाउँमा बस्ने ठाउँ, त्यसपछि फेरि यहाँ यता तपाईँको मेरो पछाडि पनि देखाउने छु म। हेर्नुहोस् निकै ठुलो मार्केट छ यो। अब यहाँ पुरा घुम्न त दिनभरि टाइम लिएर आउनुपर्ने होला जस्तो लाग्छ। हामी अब घुम्दा घुम्दै यहाँ अलिकति थाक्यौँ क्यारे, एकछिन विश्राम गरेका छौँ होइन।
यो
ल हामी अक्सफोर्डमा अब गाडीबाट पनि एक राउन्ड घुम्यौँ, अब हामी फर्किँदैछौँ। अब यहाँ चाहिँ छिटै अँध्यारो भइहाल्छ। बसहरू पनि यहाँ अर्कै अर्कै कलर रहेछ है, अक्सफोर्ड सिटी बस रहेछ।
स्पिड कन्ट्रोल
रुख भेटिएर यहाँ खिच्न लाग्यो, बसले ठेकिहाल्यो है। यो रातो रुख चाहिँ अति मनपर्ने मलाई। बिना फुर्काएको छैन। यति अब घुम्ने काम चाहिँ नि सकाएर अब हामी फर्किँदैछौँ। लाइक, सब्सक्राइब
सेयर गरिदिनु होला हाम्रो भिडियोलाई। मेरो बुढाले कस्तो मेहनतले बनाउनुहुन्छ भिडियो, सबैले हेरेर लाइक, सब्सक्राइब, सेयर गरिदिनु अवश्य पनि।
हस् त, बाई।